रहेछ नि त भाइ, पानीभित्र जाने हो जुत्तामा एउटा कुवालवाला छ।
सम्पूर्णमा हार्दिक नमस्कार भन्न चाहन्छु। हामी यतिखेर झन्डै
विदेशकालाई गरेपछि हुने हाल्नु नि त विदेशका।
गहिरा पुग्ने क्रममा छौँ र अत्यधिक हिमपात भइरहेको छ र यहाँ गाडीहरू जाममा पनि परिरहेको हामी देख्न सक्छौँ। हिमपातले गर्दा बाटोमा गाडी जाम भइरहेको अवस्था छ र दृश्य एकदमै रमाइलो छ। तपाईँहरू देख्न सक्नुहुन्छ भिडियोमा। यहाँ हाम्रो गुरुजी पनि हुनुहुन्छ, हाम्रो नवदुर्गा गाउँपालिकाको गुरुजी हुनुहुन्छ यता।
नौदुर्गा गाउँपालिकाका।
तर वास्तवमा यो सुटिङ गर्न लायकको दृश्य छ अहिले हामीहरूलाई भन्न सक्छौँ। यहाँ थुप्रै गाडीहरू रोकिएका छन्, एकदमै रमाइलो दृश्य छ।
ए हजुरको उमेर कुन हो?
अत्यधिक हिमपात भइरहेको छ, सायद
कुन हो हजुर, कुन नगरपालिका?
साफे हजुर,
ए
केही घन्टापछि बाटो खुल्छ होला। हामीले जानकारी पाएअनुसार अगाडि डोजर गइसकेको र बाटो खोल्ने कुरा भइरहेको भन्ने कुरा हामीले थाहा पाएका छौँ। एकदम रमाइलो छ, तपाईँहरू देख्न सक्नुहुन्छ यो भिडियोमा। सम्भवतः म यो भिडियोहरू यो सामाजिक सञ्जालमा सेयर गर्नेछु।
यसमा मात्रै होइन।
हामी एकदम प्रकृतिको यो रमाइलो क्षणलाई हामीले नजिकबाट निहालिरहेका छौँ, एकदम यसको भरपुर फाइदा उठाइरहेका छौँ। एकदम रमाइलो छ, तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ हेर्नुहोस्।
त्यसो भए यो क्या दामी आएको छ यो के? यो मुढो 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 हो त्यो।
अब यो सायदै यसको लागि भाग्यमा हुनुपर्छ, भाग्यमा लेखेरै ल्याउनुपर्छ यसको लागि। यो दृश्य यो भाग्यमा नभइकन हुँदैन जस्तो लाग्छ।
कहाँ पाइन्छ यो त लाइफ हो नि।
हेर्नुहोस् त,
जति छ।
हेर्नुहोस्, आज संयोगले यो चाहिँ यसरी हिउँ खेल्ने अवसर जुर्यो। यसको लागि म अब यो अरूलाई त के प्रकृतिलाई धन्यवाद भन्छु होइन। हाम्रो गुरुले यो क्यामेरामा मलाई साथ दिइरहनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदम रमाइलो छ दृश्य।
यो ठाउँको नाम के होला हजुर?
सायद हामीसँग यो ठाउँको नाम साहुखर्कभन्दा हामी अलि अगाडि गइसकेका छौँ र झन्डै गहिरा पुग्ने क्रममा छौँ। खिर पसलबाट हामी अगाडि निस्किसकेको अवस्था हो। एकदम रमाइलो छ। हेरौँ अब जीवन आफैमा अब भन्छ लाइफ is enjoy भन्छ, अब रमाइलो गर्ने कुरा हो। हामी रमाइलो गरिरहेछौँ। अब सायद यो दृश्य देखेपछि तपाईँहरू पनि मिस गर्नुहुनेछ होइन।
यो कुन जिल्लामा पर्यो होला हजुर?
यो डोटी, यो अहिले त यो डडेलधुरामै छौँ हामी। अब झन्डै हामी गहिरा पुग्दैछौँ। गहिरा भने चाहिँ तपाईँको डोटी रमाइलो छ। अब यसो यता बस्दियो भने पनि केही होला, एउटा फोटो हाल्नु न।